हेलो जेनजी सरकार, तपाईँहरूले यो ग्यासमा कति घोटाला गरिराख्नु भएको छ भने हेर्नुहोस्, प्रत्यक्ष तपाईँको आँखामा म चाहिँ कसरी जनताको लागि चाहिँ आँखामा छारो हानिराखेको छ हेर्नुहोस्। यो ग्यास यो मैले अहिले भर्खर लिएको हाफ ग्यास हो। यसको वेट पनि तपाईँलाई म देखाउँदैछु, हेर्नुहोस् वेट। यो वेट तपाईँको कति हुनुपर्थ्यो तपाईँले आफैले जानकारी गर्नु होला, त मैले पनि भन्नेछु। अब यतिका दिन भइसक्यो तपाईँले फुल ग्यास नल्याइकन हाफ ग्यास ल्याउनुको कारण चाहिँ रहस्य चाहिँ बल्ल खुल्नु गएछ। एउटा सिलिन्डरमा 100 ग्राम जति चाहिँ तपाईँको चाहिँ एकदम कम पठाइरहनु भएको छ। किन फुल सिलिन्डर नल्याउनु भएको छ भन्ने कुरा चाहिँ यसबाट स्पष्ट देखिन्छ। यसमा सम्बन्धित निकायको ध्यान जाओस् र तपाईँलाई मैले फुल भिडियो चाहिँ तपाईँलाई देखाउन गइरहेको छु। मैले चाहिँ यो ग्यास हाफ ग्यासमा कति घोटाला भइरहेछ, नेपाल सरकारले के चाहिँ त्यहाँतिर आँखा चाहिँ पुर्याउन सकेको छ कि छैन, तपाईँले यो हाफ ग्यास ल्याइरहनुको कारण चाहिँ तपाईँले यसमा चाहिँ के कति चाहिँ घोटाला गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ एकदम छर्लङ्ग पार्नेछु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र सक्दो सेयर गर्नुहोला। तपाईँहरूले यो ग्यास चाहिँ फुल ग्यास नल्याइकन हाफ ग्यास ल्याउनुको कारण चाहिँ अब तपाईँले हेर्नुहोला है फुल भिडियो।
यहाँ ठाउँ नि यो भिडियो यो सही।
यो श्रीराम ग्यास, अब यसको नेट वेट यो सिलिन्डरको चाहिँ 15.5, ग्यासको 14.2। अनि अहिले हाफ भरेर आउने कारणले गर्दा कति हुनुपर्थ्यो हाम्रो यो 22 पोइन्ट, यसमा चाहिँ अहिले हाम्रो कति हुनुपर्थ्यो?
22.600,
22.600 हुनुपर्थ्यो होइन, 525 भनेपछि 75 0.75 चाहिँ कम आयो ग्यासमा होइन।
22.525 मात्रै छ, 0.75 छ।
ओके, अब यसमा सम्बन्धित निकायको चाहिँ ध्यान जाओस्। अब यो
यो खास भन्ने हो भने तपाईँको 100 ग्रामै कम देखियो कि, किनभने यो धुलो सुलो फोहोर मैला माझेकै छैन।
श्रीरामै ग्यासको फेरि हेरेको है, यसमा अलिकति धेरै देखेको छ ल। भनेपछि यसमा जे 100 ग्राम एज अ होलमा 100 ग्राम चाहिँ कम देखियो। यो धुलो सोलो छ यो होइन, यो भित्र के जाम हुन्छ।
100 ग्राम, 100 ग्राम तत्कालीन ग्यासको मूल्य कति छ डिभाइड गरेर हाल्नु
अब तपाईँको यत्रो अब लडाइँ चाहिँ सबै रोकिसक्यो। अब फुल ग्यास सिलिन्डर ल्याउनु पऱ्यो भने फुलमा चाहिँ अब तपाईँको उहाँले चाहिँ अब यो हाफमा धेरै फाइदा हुने कारणले गर्दाखेरि अब 100 ग्राम एउटा सिलिन्डरमा 100 ग्राम कम। यो चाहिँ अब तपाईँको सम्बन्धित निकाय पुग्नु चाहिँ तपाईँले भिडियोले एकदम चाहिँ सेयर गर्नुपर्ने हुन्छ है।
बालेन सरकार।
बालेन सरकारको चाहिँ अब ध्यान जाओस्, यो हाफ सिलिन्डरलाई चाहिँ एकदम यहाँ चाहिँ घोटाला भइरहेछ यो। ताकि खाली ग्यासमा हेर्नुहोस्, खाली ग्यास पुरै अहिले क्यानिसमा 15.550 छ चाहिँ। अहिले यो कम्पनीले कति बेसी चाहिँ घोटाला गरेको छ हेर्नुहोस्। कम्पनीलाई चाहिँ बालेन सरकारले चाहिँ तुरुन्तै कारवाही गरेको हुनुपर्छ। कारवाहीको दायरामा ल्याएको चाहिँ मैले सुन्नु पाऊँ।